भएका बेलामा भगवान कृष्णको अवतार भयो।
पल्टेको भएर
अनि वासुदेव माम दृष्टवा हर्ष शोक परिप्लुत। आठौँ गर्भ जन्म त भयो, देवकीलाई र वसुदेवलाई के भयो?
कष्ट भयो।
हर्ष शोक परिवृद्ध। अब छोरो जन्मियो, हर्ष पनि भयो, शोक पनि भयो अरे। किन शोक भयो त नि भन्दा अब त्यो दुष्ट आउँछ उग्रसेन।
छैन।
उग्रसेन भनेको को हो?
फेरि लगाएको।
कंस। छोरो जन्मेर अब तिलो भने कस्तो उग्रसेन जस्तो रहेछ भनिन्छ नि। अब तिनीहरूलाई कंस भन्दा रहेछ नि क्या, उग्रसेन
कस्तो कंस जस्तो हो भन्छ नि त,
कस्तो कंस जस्तो भनिदिन्छ नि अहिले।
कंस।
आफ्नो मान्छे नि नभनिदिने।
जब अनि फेरि
मेरो मोबाइलमा पठाऊ है।
त्यो ओहो कोही एउटा बिमारी भएर हामीले हस्पिटल लग्यौँ भने त्यसको मिति सकिएको रहेछ भने हाइटेरी तपाईँहरूले ढिलो गर्न आउँछ नि, हिजो अस्ति ल्याए भए त मर्थ्यो, ढिलो ल्याउन त अब त खै
हुन्थ्यो कि
भन्छ।
गएर डक्टरले हात हल्लाउँछ नि। त्यस्तै जस्तो त्यहाँ पनि अब त्यो सातवटासम्म त सूर्य शक्ति थिएन, उसको पन्जामा परेको थियो। तर चाहिँ नि यो आठौँ गर्भ जब चाहिँ के अरे कृष्ण जन्मनुभयो, जन्मनु भएपछि भदौ महिनाको शीते पक्ष भनेको कृष्ण पक्ष, कृष्ण पक्षको अष्टमीका दिन, अष्टमीका दिन कतिखेर? राति 12 बजे।
12 बजे।
कुन नक्षत्र थिए?
रोहिणी नक्षत्र।
रोहिणी नक्षत्र। रोहिणी नक्षत्र भएका बेलामा भगवानले